समसामयिक राजनीतिक विषयवस्तुमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विशेषज्ञ डिल्लीराम खनाल। सरलाई स्वागत छ।
हजुर धन्यवाद।
आज एका बिहानै हाम्रो प्रधानमन्त्री बालेन शाह सुरक्षा संयन्त्रलाई समेत खबर नगरिकन मुस्ताङतर्फ लागे। मुस्ताङ प्रधानमन्त्री बालेन शाह जाने कुरा प्रहरीलाई समेत राम्रोसँग थाहा थिएन रे। पोखरामा बालेन शाहले होटल बुक गरिसकेछ, त्यो पनि सुरक्षा निकायलाई थाहै छैन, बेखबर भन्ने कुरा आयो। अब मुस्ताङ किन जान लागेको, एक्कासी बालेन शाहलाई मुस्ताङ जान जरुरी के पर्यो भनेर पनि यतिखेर मान्छेहरूले विश्लेषण गरिराखेका छन्। अब कतिपयले भन्दैछन् यो 2 दिन छुट्टी छ, भोलि शनिबार र पर्सि आइतबार, यो 2 दिनको छुट्टी मनाउनलाई, रिल्याक्स गर्नलाई प्रधानमन्त्री बालेन शाह मुस्ताङ गएको पनि भन्दैछन्। किन गएको होला प्रधानमन्त्री बालेन शाह मुस्ताङ र कुनै पनि धेरै गार्ड सुरक्षाकर्मी नलिकन सुरक्षा संयन्त्रलाई समेत खबर नगरिकन एक्कासी प्रधानमन्त्री बालेन शाह मुस्ताङ जानुको कारण के होला?
अब सुरक्षा निकायलाई जानकारी नदिकन फुत्त हिँड्ने बानी यो उनको अहिलेदेखिको होइन, नानीदेखि लागेको बानी होइन। र कतिपय चाहिँ यो मनोचिकित्सक हुन्छन् नि, परामर्शदाता, उहाँहरूको भनाइलाई आधार मान्ने हो भने यो किसिमको हरकत गर्ने बानी बेहोरा जसको हुन्छ र तिनीहरू विशेष गरी चाहिँ लागु औषधको दुर्व्यसनीहरू भएको हुन सक्ने चाहिँ बुझाइ हुन्छ कि त्यो परामर्शदाताहरूको चाहिँ मैले दुई चारवटा अन्तर्वार्ता सुनेको थिएँ।
हजुर। ए त्यसो हुन्छ। ए कसैलाई खबर नगरी हिँड्ने व्यक्तिहरू
होइन, यो मैले कसैलाई खबर गर्ने नगर्ने मात्रै भनिरहेको छुइनँ।
भनेको मुडमा हिँड्ने व्यक्तिहरू।
यो जुन किसिमको हरकत चाहिँ देखिन्छ नि, त्यो किसिमको गर्ने मान्छेहरू चाहिँ त्यसको शिकार भएका हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। र कतिपयले के पनि भन्यो भने अब मनाङ मुस्ताङ अब हाम्रा चाहिँ हिमाल पारीका जिल्लाहरू भए होइन, र त्यहाँबाट
हो हो हो। सीमाको जिल्ला पनि भयो, चाइनासँग नाका जोडिएको जिल्लाहरू,
होइन माथिका होइन ती मात्रै होइन नि त, नाका जोडिएका त अब ताप्लेजुङदेखि लिएर चाहिँ नि होइन यता ताप्लेजुङसम्म भइहाल्यो होइन।
तातो पानीतिर सबै छन्।
र त्यहाँको संवेदनशीलतालाई मध्यनजर गर्दै कतिपयले के पनि आशंका गरे भने कुन गुम्बामा दलाई लामालाई राख्ने होइन, अब यहाँ नेपालमा दलाई लामा चाहिँ जन्माउने 15औँ र त्यसको लागि चाहिँ गुम्बा निरीक्षण गर्न चाहिँ गइरहेछन् बालेन भन्ने कुरो भइरहेछ
कहाँ गुम्बा निरीक्षण गर्नु, मुक्तिनाथ दर्शन गर्ने भन्दैछन् नि बालेन शाहले त।
होइन। त्यो त पशुपतिको यात्रा सिद्राको व्यापार भन्ने भनाइ पनि त हामीले भुल्नु भएन नि त। मैले के मात्रै भन्न खोजिरहेको छु भने जस्तो सदनमा पूर्व गृहमन्त्री तथा एमालेका अहिलेका संसदीय दलका नेता रामबहादुर थापा बादल, उनले पनि चाहिँ के भनिरहेछन् भन्दाखेरि जस्तो यही स्टुडियो यही हो, क्यामेरा यो, सोध्ने तपाईँ नै हो, जवाफ दिने मै हुँ नि।
नेता।
जति बेला चाहिँ यो जुन चुनावको चाहिँ परिणाम आयो, आउनुभन्दा अगाडि चाहिँ मैले चाहिँ क्यामेरा अफमा भनेको थिएँ नि त, बाहिर आफ्नो ठाउँमा थिएँ होइन, हुने चाहिँ यो हो तर भनिदिनु पर्थ्यो किनभने यो खरानीहरूलाई चाहिँ नि होइन यो गर्नु हुँदैन है, होइन समर्थन गर्नु हुँदैन भनेर त भनेको थिएँ नि त मैले।
हो हो हो। हो हो हो।
त्यो कुरोलाई मध्यनजर गर्दा जस्तो एका ट्रायलको कुरा भएको थियो तपाईँसँगै होइन, तपाईँले छक्क पर्नु भएको थियो एका दिन त्यस्तो पनि हुन्छ भन्ने कुरो भएको थियो नि त। हिजो बादलले बोले बल्ल, हामीले त्यो बेला बोलिदिएका थियौँ। अब यिनीहरू चाहिँ खै सुस्त गति जीवन क्षति हो कि के हो थाहा छैन। र यिनले के भनिरहेछन् भने बादलकै भनाइलाई चाहिँ नि होइन, जस्तो टिओबीको कुराहरू गरिरहेको थिएँ होइन, त्यो त यस्तो त्यो त एका ट्रायल भनेकै आर्मी अमेरिका एल्गोरिदम के त्यो हो नि त, त्यसमा सबै एका ट्रायलमा पर्छ।
टिओबीको, अमेरिकाको कुरा, सेनाको कुरा। ए
त्यसका अतिरिक्त टिओबी भन्ने चाहिँ जुन यिनले बोलिरहेछन् नि त, अनि तिब्बतियन अहिले शिविर खाली गर्नुपर्छ भन्ने यिनै बादल, अनि यिनै बादल गृहमन्त्री भएका बेलामा तिब्बतियनहरूलाई नागरिकता दिने चाहिँ कुन कुकुर हो, मान्छे होस् कि कुकुर होस् भन्नु पऱ्यो नि त हामीले त। अब उसले गर्दा चाहिँ ठिक अरे होइन, अनि यति बेला आएर चाहिँ टिओबीको चाहिँ उसमा चाहिँ उनीहरूको पार्टी चाहिँ विध्वंस भयो अरे।
हो हो हो।
हिजो चाहिँ मन्दिर गुम्बा मठ मन्दिर चाहिँ तोडफोड गर्दै भत्काउँदै हिँड्ने को,
त्यही बादलकै बेलामा हो।
अनि एमालेमा आएँ भन्दैमा यसले गरेका कुकर्म सबै चाहिँ धोइन्छ अरे भन्न खोजे कि हिजो आफै चाहिँ पटक पटक मन्त्री हुँदाखेरि चाहिँ के केरा हल्लाएर बस्यो अरे भने कि आँखामा पट्टी बाँधेर चाहिँ नि अन्धो हुने ऊ, अनि हामीलाई बेकुफ सम्झिया छ उही हो टिबेटियनलाई नागरिकता दिनुपर्छ भनेर लबिङ गर्ने हो त।
बादल।
अनि व्यापक चौतर्फी दबाब भए पछाडि त्यो निर्णयबाट चाहिँ ब्याक हट्या हो।
अब अहिले
र अर्को कुरो अहिले चाहिँ नि तपाईँको चाहिँ के भनिरहेको छन् भने गुम्बामा हात हतियार छ भनेर बादलले बोलेका छन्।
छ।
कहिलेदेखि थिए अरे भन्दा विगत चाहिँ दशकौँदेखि थिए अरे। अनि दशकौँदेखि हुँदाखेरि अनि के हिजो चाहिँ त्यो जनयुद्ध लड्दाखेरि हाम्रो देशमा के बन्दुक बनाउने बम बनाउने होइन के के कारखाना छ कहीँ?
छैन।
अनि भनेपछि त त्यो यदि गुम्बामा चाहिँ हात हतियार छ म चाहिँ पत्याउँदिनँ, यदि थियो र छ भने त्यो चाहिँ माओवादीले नै विगतमा चाहिँ भण्डारण गरेर राखेको हो। किन भन्दाखेरि हामीसँग कारखाना छैन बन्दुक बनाउने, बम बनाउने, यिनीहरूले नै गुम्बामा राखे।
छैन।
अनि 10 वर्ष कति पड्काउनुसम्म पड्काए, अनि बाँकी रहेकालाई त्यही गुम्बामा राखे।
अब अहिले सूचना चुहाउन थाले।
अब अहिले आफै सूचना चुहाउन थाले। नत्र तपाईँ आफै भन्नु न, कुन गुम्बामा हतियार छ? मैले पनि पढाएको थिएँ, बिचरा ती झुन्डेर मरे अरे। सरोजराज अधिकारीको तपाईँको चाहिँ त्यो जासुसीको जालोमा त थोरै मात्रै छ। चक्रव्यूहमा चन्द्र सूर्य भन्ने पुस्तकमा चाहिँ लेखाएको थिएँ, 63वटा गुम्बा संवेदनशील छन् होइन, यतिवटा गुम्बा अति संवेदनशील, त्यो क्याटेगोरी छुट्याएको छ। र पहाड र यता हिमालमा गुम्बा, तराईका मदरसा चाहिँ सुरक्षाको दृष्टिले निकै संवेदनशील छन् भन्ने कुराहरू त्यो पुस्तकमा उल्लेख गरिएको थियो। तर अहिले प्रश्न भन्नुपर्छ, चिनलाई हान्नका लागि कोनि के कसो अरे दलाई लामा जन्म, यी एउटा दलाई लामा इतिहास बुझ्नु पर्दैन। दलाई लामा के हो? दलाई लामा चाहिँ जस्तो आज फ्याट्ट मरे अनि भोलि जन्माउने हो र दलाई लामा? प्रक्रिया के हो बुझ्नुपर्छ पर्दैन। जस्तो अहिले 14औं दलाई लामा, उनको उमेर 90 वर्ष, ठिक छ, उनी मानिलिउँ मरे भने ठ्याक्कै चाहिँ नि अर्को दलाई लामा अबको 6 वर्षमा चाहिँ नि घोषणा हुन्छ। अरू 5 वर्ष चाहिँ उनी बाँचे भने 11 वर्षमा अर्को दलाई लामा चाहिँ जन्मिन्छ, जन्माइन्छ कि भनेको अलरेडी जन्मिया हुन्छ, घोषणा गर्ने हो कि।
हो।
मानौ उनी 100 वर्षको चाहिँ उमेर बाँचे भने अनि 6 वर्ष जोड्नुहोस् त, 16 वर्ष पछाडि चाहिँ नि तपाईँको चाहिँ अर्को नयाँ दलाई लामाको घोषणा हुन्छ। बुझ्नु सुन्छ नि, त्यसै दलाई लामा आउँछन्, गुम्बामा राख्छन्, कोनि के गर्छन्, यहाँ राख्छन्।
भनेपछि ती
र यो हात हतियार कोनि के कता अरे दायाँ अरे बायाँ अरे चिनलाई हान्नका लागि।
भनेपछि त्यही
अहिलेको अवस्थामा प्रविधि यति चाहिँ शक्तिशाली भइसकेको छ, हामीले देखाएको छौँ नि त विभिन्न चाहिँ सञ्चार माध्यमलाई आधार मान्ने हो भने, जस्तो त्यो एउटा अमेरिकाको चाहिँ त्यो के अरे त्यो एयरक्राफ्ट छ नि, त्यो अभेद्य भनिएको थियो कि, त्यो चाहिँ ठ्याक्कै चाहिँ नि त्यो बाँसको चाहिँ नि त्यो आकारको कि त्यो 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 चाहिँ आकारको छ नि त, तर त्यसलाई पनि इरानले झार्यो नि त, त्यो त भेद गर्नै नसकिने भने अभेद्य भनेको हो नि त।
हो हो। चिलको शैली। हो हो हो।
भने चाहिँ अब अहिले चाहिँ नि तपाईँको कस्तो हुन्छ भने कुनै पनि चाहिँ नि मिसाइलहरू, एयरक्राफ्टहरू चाहिँ नि घातक चाहिँ नि तपाईँको चाहिँ नि यो गोला बारुद बोक्ने होइन, त्यस्तो किसिमका चाहिँ नि एयरक्राफ्टहरू आयो भने तलबाट अब चाहिँ ड्याङ्ग चाहिँ नि त्यो बन्दुक हान्ने, क्षेप्यास्त्र हानेर चाहिँ झार्ने ती जमाना गइसकेका छन्।
हतियारहरू।
विज्ञानले चाहिँ धेरै फड्को मारिसक्यो। अहिले त ट्याक्कै चाहिँ त्यो हामी टर्च लाइट बाल्छौँ नि, ठ्याक्कै ठ्याक्कै त्यसको एउटा रे पठाइदिने, उसले ती चाहिँ त्यो सबै निष्क्रिय पारिदिन्छ कि
कतै त्यसो भए यो बादलले दिएको सूचना अनुसार प्रधानमन्त्री बालेन शाह उता मुस्ताङतिरको गुम्बाहरू निरीक्षण गर्न गएका त होइन, कति हतियार त राखेका छैनन् भनेर।
होइन नि। हतियार यदि चाहिँ नि राखेको थियो भने त त्यो त माओवादीले राखेको छ नि त,
त्यही त निरीक्षण गर्न गयो कि क्या हो बालेन शाह?
होइन। निरीक्षण गर्न जानै पर्दैन कि गुम्बामा। जस्तो प्रधानमन्त्री यिनीहरूले यो प्रधानमन्त्रीको चाहिँ नि के हो यो अधिकार, कर्तव्य क्षेत्र, कार्याधिकार जुन हुन्छ नि त्यो थाहै छैन, मन्त्रीहरूलाई के हो नै थाहा छैन।
हो।
नत्र तपाईँ आफै भन्नु न, सबै संरचना त हाम्रा सबै छन् नि। जस्तो तपाईँ सरकारी एउटा कुनै चाहिँ नि ओहदाको कर्मचारी हुनुहुन्छ, तपाईँले चाहिँ नि एउटा केही चाहिँ प्रोजेक्टको लागि होइन, मैले एउटा प्रोजेक्ट लिएर गएँ, त्यसलाई चाहिँ नि अनुमोदन गर्नको लागि अथवा चाहिँ म मेरो उसमा निर्णय गर्नको लागि तपाईँले मसँग चाहिँ नि पैसा माग्नुभयो, यदि पैसा दिन्छ भने दिएँ, होइन भनेदेखि चाहिँ तेरो म गर्दिनँ भन्नुभयो। बार्गेनिङ निकै चलो, अन्तिममा चाहिँ नि 1 अर्बमा चाहिँ नि कुरोकानी मिल्यो।
सहमति भयो।
अब यो हजार लाख करोडका हिसाब किताब यो देशमा हुन छाडेछन्, अर्बौँका मात्रै, घोटाला त्यही सुनिन्छ।
ए।
अनि अब कति अर्बमा चाहिँ डिल भयो त तपाईँको र मेरो? अब त्यो उहाँले थाहा पाउनुभयो मानौँ, अब त्यसको चाहिँ दसी प्रमाणसहित अख्तियारमा तपाईँ जानुभयो भनेपछि अख्तियार पनि छ, अख्तियारले चाहिँ के गर्छ, मुद्दा दर्ता अदालतमा गर्छ। यी सबै संरचना हामीसँग त अलरेडी छन् नि त।
छन् छन् छन्।
त्यसलाई चाहिँ नि के गर्ने भन्दाखेरि चाहिँ नि आफू माताहतको चाहिँ नि सबै मन्त्रालयले कानुन काहीँ चाहिँ फितलो छ कि होइन, त्यसलाई चाहिँ नि परिमार्जन गर्ने हो नि त।
अख्तियार र चाहिँ तपाईँको चाहिँ हिजो समितिमा मलाई यति हाँस उठ्यो, निकै ठुल्ठुला कुरा गरिरहेको थिएँ नि त, तपाईँहरूकै कमजोरी भनेर भनिरहेका छन् अख्तियार प्रमुख।
हो हो हो।
भनिसके पछाडि कहाँ कहाँ के के हो कसो कसो हो थाहा छैन। अनि होटलमा छापा मार्दै हिँड्छन् गृहमन्त्री, अनि कहाँ चाहिँ गुम्बामा हतियार छन् अरे प्रधानमन्त्री, त्यो जाने नै होइन नि।
हो हो हो। त्यहाँ छापा मारिन्छ प्रधानमन्त्री।
त्यो आफ्ना आफ्ना विभाग अन्तर्गतका चाहिँ नि कमी कमजोरी भएका काम के केमा कुन कुन कारणले ढिलासुस्ती भएको भन्ने चाहिँ त्यो ऐन नियम कानुन बनाउने थलो हो कि मन्त्रालय भने।
अब जस्तो प्रधानमन्त्री
र अब यिनीहरूले के गर्छन् भन्दाखेरि अनि ती सबै चाहिँ माताहतका चाहिँ अङ्गहरू सक्रिय भएका छन् कि छैनन्, अनि त्यो मन्त्रीले चाहिँ वाच गर्ने हो, आफूले चाहिँ दिएको होइन, आदेश पालना भएको छ कि छैन, कानुन अनुसार चाहिँ काम भइरहेछ कि छैन माताहतका कार्यालयमा, अनि मन्त्रीहरूले चाहिँ पाएको जिम्मेवारी पुरा भएको छ कि छैन भनेर चाहिँ प्रधानमन्त्रीले चाहिँ टक्क हेर्ने हो।
हो हो हो।
तर अब यहाँ त के छ भन्दाखेरि उही कालो चस्मा लगाइमा यहाँ विशाल बजारको भनेका छन् त, दौडिया छन्,
अब जस्तो प्रधानमन्त्री बालेन शाह सुरक्षा संयन्त्रलाई पनि खबर नगरिकन, खासै सुरक्षा गार्ड पनि नलिगिकन प्रधानमन्त्री बालेन शाह मुस्ताङ गएका छन्। अब प्रधानमन्त्री जस्तो मान्छे, नेपालको प्रधानमन्त्री जस्तो मान्छे कुनै सुरक्षा निकाय, सुरक्षा प्रहरीहरू नलिकन त्यसरी मुस्ताङमा जाँदा उहाँको ज्यानमाथि खतरा हुँदैन भने?
हुँदैन।
हुँदैन?
ए बाबा यस्तो छ नि त, मनाङ मुस्ताङ यो डोल्पा हुम्ला जुम्ला यो जाजरकोट कालीकोट लगायतका चाहिँ जुन जति पनि हाम्रा चाहिँ उत्तरी जुन छन् नि क्षेत्र, एक त त्यहाँनिर चाहिँ जनसङ्ख्या पनि धेरै पातलो हो, भूगोल चाहिँ ठुलो जिल्लाहरू ठुल्ठुला भए तापनि भूगोल सानो।
पातलो छ।
फेरि मनाङ चाहिँ तपाईँको कस्तो भन्दाखेरि कति 4-5 हजार मात्रै जनसङ्ख्या भएको ठाउँ हो कि।
हो हो हो। होइन, बादलले भने जस्तो गुम्बातिर हतियार सतियार लुकाएर रहेछ भने त त्यो हतियारलाई एउटा रिस उठेर पड्काइदियो भने त प्रधानमन्त्रीको बालेनको त ज्यान जान्छ नि त त्यतातिर। त्यसको कारणले त अलिकति सुरक्षा सतर्कता अप्नाउनु पर्छ नि।
एकछिन यस्तो के
प्रधानमन्त्री जस्तो मान्छे हो, प्रोटोकल हुन्छ, सबै कुरा हुन्छ।
ए बाबा मैले अघि सुरुमै भने त यो कुरो त प्रधानमन्त्रीको गरिमा के हो नै थाहा छैन त। राजनीतिभन्दा गैर राजनीतिक व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ शासन सत्तामा राखेको दुष्परिणाम यो त अहिले केही भएको छैन, तपाईँ हामीले भोग्न बाँकी छ।
कि स्टन्ट बाज हो प्रधानमन्त्री बालेन शाहको यो? ल्याएर म जाँदाखेरिमा कुनै पुलिसलाई नलिकन जम्बुटली अगाडि पछाडि नलगाई जान्छु म, देख्यौ म सामान्य नागरिकको हैसियतले जान्छु प्रधानमन्त्री भए पनि भनेर स्टन्ट बाज त होइन कतै?
होइन, यिनीहरू जानेकै त स्टन्टबाज गर्न छ त अरू के गर्ने? मैले अघि नै भने त काम कर्तव्यहरू यी यी हुन् है भनेर, त्यो गर्नु नै छैन।
अब यो सरकारले त के गर्छ भन्ने कुरा त।
अब यिनीहरूको चाहिँ ग्रिपमा जति पनि मिडियाहरू छन् नि, कति 86वटा लगभग लगभग यिनीहरूको आफ्नो चाहिँ ग्रिपमा छन् कि।
ए अँ
त्यो चाहिँ महालेखाले पनि प्रश्न उठाएको छ, यिनी मेयर हुँदाखेरि महानगरको कति 82 हो कि 88 करोड चाहिँ बेरोजी छ कि, त्यो बेरोजी कसरी फर्चर हुन्छ मलाई थाहा छैन।
हो हो हो।
भनेको चाहिँ नि उनका माताहतका चाहिँ नि तपाईँको चाहिँ नि उनलाई चाहिँ नि सस्तो लोकप्रियतामा उचाल्नका लागि प्रयोग गर्ने दुरुपयोग गराइएका मिडियाहरूलाई चाहिँ भुक्तानी बाँडिएको छ कि
अब यो सरकारले के गर्छ भन्ने कुरा त हिजोको एउटा घटनाले पनि प्रश्न पार्छ। हिजो मध्यराति दुर्गा प्रसाईको घरमा प्रहरीले छापा मार्यो। दुर्गा प्रसाईको घरमा छापा मारेर प्रहरीले केही थान मोबाइल र ल्यापटपदेखि केही केही डिभाइसहरू बरामद गर्यो भन्ने कुरा आयो। दुर्गा प्रसाईलाई अहिले पछिल्लो समयमा यो सरकार र यो प्रहरी सङ्गठनले चाहिँ यति दुःख दिएको छ कि त्यो सामान्य नागरिकको हैसियतले हेर्दाखेरिमा पनि यो चाहिँ अलिकति दुर्गा प्रसाईमाथि बढी नै भयो कि क्या हो जस्तो देखिएको छ। कोही नभएको जस्तो साह्रै नै ठुलो अपराध गरेको अपराधी जस्तो दुर्गा प्रसाईलाई यसरी दुःख दिने जुन नियतले सरकारले जे गरिरहेको छ यसलाई तपाईँले कसरी लिनु भएको छ? हिजो दुर्गा प्रसाईले भन्दै थिए अब यो सरकारलाई म दसैँ कट्न दिन्न भनेर भावुक पनि हुँदै थिए, यसलाई तपाईँले कसरी लिनु भएको छ?
होइन। यस्तो हुन्छ, एक त यो चाहिँ नि राति र उधीको काम भनेको भूत प्रेत पिशाच होइन, यस्तैको काम हो। दुर्गा प्रसाईलाई राति घरमा छापा हान्नुपर्ने जरुरी मैले चाहिँ देख्दिनँ थिएँ। त्यो जुन 4 थान मोबाइल, 4-5 थान कति मोबाइल अनि त्यो डिभाइसहरू के के लिएको भनिएको छ नि, त्यो त बिहानै गएर लिँदा पनि भइहाल्थ्यो होइन।
हो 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 ले हुन्थ्यो, त्यो कहीँ जान्थेन।
त्यो त राति त्यो प्रहरीले दुःख दियो भन्ने कुरो चाहिँ गलत हो। किनभने प्रहरीलाई चाहिँ जस्तो अघि मैले भने नि आफ्ना आफ्ना चाहिँ विभागका चाहिँ नि क्षेत्राधिकार हुन्छन् कि, त्यो माता जस्तो प्रहरी भनेको गृह माताहत भयो, अनि गृहले चाहिँ नि तपाईँको चाहिँ त्यो अर्डर दिइसके पछाडि प्रहरीलाई चाहिँ नि होइन ल जा भनेपछि गो अहेड भने त जान्छन् कि, जानै पर्छ।
हो हो हो। जान्छ जान्छ। दुर्गा प्रसाईको घरमा त्यसरी छापा मार्नलाई 300 जनाभन्दा बढी प्रहरी आएको थियो अरे।
दुर्गा प्रसाईको मात्र होइन
ल हेर्नुहोस् त, एकजना व्यक्तिसँग राज्य।
ए बाबा होइन, यसो छ नि त, सरकारलाई पनि होइन, राज्य र सरकार फरक हो है। राज्य हाम्रो स्थायी भयो, सरकार चाहिँ अस्थायी हो है।
हो हो हो।
जस्तो यिनीहरूले अस्ति 23 र 24 गते केटाकेटीहरूलाई मार्न ल्याए र मारे नि
त्यसपछि सरकार ढलेको, राज्य ढले होइन।
होइन, राज्य ढले होइन कि।
हो।
त्यसो भए हुनाले यिनीहरूले जसरी चाहिँ जे जे गरेर चाहिँ गड्याङगुडुङ गरेर चाहिँ नि पुरानो सत्ता फाले, यी त अगाडि देखिएका बुख्याचा न हुन्। यी बुख्याचालाई पनि चाहिँ फेरि पनि जसरी चाहिँ भनेका छन् नि, जस्तो अमरेश कुमार सिंहले अब छठपछि मैले भनेको छु बारम्बार, यिनीहरूको चाहिँ नि भविष्य धेरै लामो छैन।
हो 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 हो। अब छठपछि, अब छठपछि रासोपाको सांसदहरूलाई गाउँ गाउँमा ठाउँ ठाउँमा कुट्छन् ल हेर्नुहोस् त।
कुट्ने मात्र होइन, हुने के हो त्यो त म भनिदिइहाल्छु नि। यिनीहरूको त मैले चाहिँ राम्रोसँगले चाहिँ यिनीहरूको भविष्य मैले देखाएको छु कि 23 र 24 गतेको घटनामा संलग्न भएका खराने, ठिक छ, र घन्टे, त्यसमा त्यो त देशद्रोह हो। मेरो देशको सिंहदरबार जलाउने, सदन जलाउने, अदालत जलाउने, प्रहरी चौकी जलाउने र प्रहरी चौकीका लुटिएका हतियारहरू जलाउने, होइन, के के गरे नि, त्यो त देशद्रोह हो नि त।
हो।
त्यो त देशद्रोहीले गर्ने काम हो, त्यो देशद्रोहको काम भएको छ। र त्यो देशद्रोहमा संलग्न भएकाहरू 50% त देशद्रोहको अभियोगमा सिधै खोरमा नै हो। त्यो यति धरौटी राख अनि छोडिदिन्छु, उति राख छोडिदिन्छु भने जस्तो हुँदैन कि देशद्रोहलाई पूर्वक्षमी हो।
देशद्रोह भनेको त त्यो हुँदैन।
त्यस पछाडि चाहिँ भनेको बाँकी रहेका 25%हरू उनीहरू त वैदेशिक रोजगारीमा गएका थिए, होइन, जस्तो युरोप, अमेरिका, कता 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 त्यो वैदेशिक रोजगारीमा कामको सिलसिलामा गएका थिए। कसैले चाहिँ भाँडा माझ्न गए होलान्, कसैले कसका ओछ्यान तताए होलान्, होइन, तताउन बाँकी पनि होलान्, है, उनीहरू उतै जाने हुन्। र बाँकी रहेका 25% जो छन् नि, अमरेशले भने जस्तै मधेसमा होइन है अमरेशजी, हेक्का राखेर बोल, नेपालमा कहाँ छ मधेस? त्यो नेपालको चाहिँ नि तराई हो त्यो।
जुनसुकै ठाउँमा पनि भनौँ न अब।
र बाँकी रहेका चाहिँ नि 25% चाहिँ नि घन्टे प्लस खराने जो छन् नि, यिनीहरूलाई त कुट्ने मात्रै होइन भनेको चिमोटी चिमोटी किमा। र यति पनि म भनिदिन्छु, यिनीहरूको यस्तै चाहिँ नि हरकत अगाडि बढाउँदै लगे भने है, हिजो त यिनीहरूले चाहिँ नि के गरे भन्नुहुन्छ भन्दाखेरि व्यक्तिका घर चाहिँ छानी छानी जलाएका छन् नि, हो, मान्छे त चाहिँ निस्किने त्यो समय त पाएछन्।
हो हो हो।
यिनीहरूका घर घरमा जस्तो एउटा वाइसिएलकै उसले चाहिँ माइती घरमा भनिरहेको छ नि, 182वटा घरको हामीले पनि लोकेसन ट्र्याप गरेर राखेका छौँ भनेको छ नि।
हो हो हो।
यिनीहरू सुतेकै ठाउँमा चाहिँ यिनीहरू खरानी हुन पनि सक्छन्।
ए घन्टी समर्थकहरू, घन्टीका सांसदहरूलाई अब चिमटी चिमटी मार्न पनि सक्छन्, सुतेकै ठाउँमा जलाएर खरानी बनाइदिन पनि सक्छन्।
अब सिकाएको यिनीहरूले नि छ त के गर्ने, कि
कसले गर्छ त्यो?
कसले गर्छ? जो प्रताडित जनता छन् उनीहरूले गर्छन्।
प्रताडित जनता कि आन्दोलन गर्ने प्रचण्डको आइसिएल?
र अर्को कुरो प्रचण्डको वाइसिएल मात्र होइन नि त यहाँ त, त्यो त वाइसिएलले बोलिदिए, उनीहरूलाई नि बोल्नु थियो बोले, काम गर्न त जाने छैन नि त।
अब यो दसैँपछि दुर्गा प्रसाईले यो बालेन सरकारलाई ढाल्छु भनेर हिजो पनि भावुक हुँदै चेतावनी दिए। दुर्गा माताले साथ दिए भने यिनीहरूलाई म दसैँ कट्न दिन्न भनेर दुर्गा प्रसाईले भने। दुर्गा प्रसाईले बालेन सरकारलाई त्यसरी दसैँसम्ममा ढाल्न सक्छन् त?
है दुर्गा प्रसाईले ढाल्ने नढाल्ने भन्ने कुराहरू गौण कुराहरू हुन् कि। मैले त दुर्गाको विषयमा प्रश्न भनिदिएको छु।
हो हो हो।
त्यो दुर्गा प्रसाईलाई किन त्यो मिसकल हानिरहन्छ? थपक्कसँगले त्यो डक्टरको 300वटा कोटा दिया हो, हो नर्सहरू कति चाहिँ नि हो, त्यो पूर्वाधार के कति छ त्यो बिएनसी मेडिकल कलेजमा थपक्क दिया हो। अनि अरू चाहिँ नि कलेजले चाहिँ नि पढाउनु पर्ने कि कुन कुन क्षेत्र छन्, सम्भाव्यता केही छ दुर्गा, ल कतिजना के एग्रिमेन्ट गरेर दिनु, उनले न चाहिँ ढाल दिनुपर्छ न तलवार दिनुपर्छ, केही दिँदा दिनु पर्दैन, उनी आफ्नो गरी खान्छन् बस्छन्।
कहाँ त्यसो भन्नुभयो? दुर्गा प्रसाई त आफै प्रधानमन्त्री बन्न खोजेका मान्छे हुन् नि।
गरी खान्छु भन्नेलाई गरी खान दिनुपर्छ। जस्तो प्रधानमन्त्री बनेर चाहिँ दुर्गाले जुन भन्छन् एक एकवटा ट्याक्सी फ्री भन्छन्, कोनी कसलाई के के भन्छन्, अनि त्यसको एकछिन त्यसको स्रोत चाहिँ के त, स्रोत जुटाउने चाहिँ कहाँबाट हो?
लघुवित्तको सबै ऋण मिना, त्यो त दुर्गा प्रसाईलाई थाहा होला नि।
त्यसो भए हुनाले सबैले विगतदेखि भन्दै यसरी नै आयो कि म भयो भने म यो गर्छु, म भयो अनि त्यो गर्ने चाहिँ साधन स्रोत खोइ भन्ने चाहिँ छैन।
छैन।
र जस्तो पढे लेखेका पिएचडी धारी तथाकथित चाहिँ अर्थमन्त्री बनाउँदो, अब आफै के भन्न थालेपछि चाहिँ हिजोको कुरो है, मुलुकको अर्थतन्त्र त चौपट हुने भयो, अब रोक्न नसकिने अवस्था आयो भन्छन्। यही कुरो हामीले भन्दाखेरि घटेर खरानीहरू गालीको वर्षा गर्छन्।
हो हो हो।
हामीले त जे हो त्यो सत्य भनिदिने हो नि त, अब भनौँ लाग्दैन।
अब यो तपाईँले भन्नुहुन्छ खराने ग्याङ देश जलाउने टोली यो भन्नुहुन्छ। अब एक हिसाबले खगेन्द्र सुनारलाई पनि त्यही क्याटेगोरीमा त्यही नाममा राख्ने गरिन्छ। खगेन्द्र सुनारलाई अहिले के भएको? अहिले त आइजिपी माथि त खगेन्द्र सुनारले त यति विष वमन गर्दै हुनुहुन्छ कि आइजिपीलाई यति ठुलो आरोप लगाउँदै हुनुहुन्छ। रवि लामिछानेले त्यत्रो चेतावनी दिए, अब सुध्रिएन भने पार्टीबाट कारवाही गर्छु भनेर पनि भने, तैपनि सुध्रिएनन्। हिजो पनि खगेन्द्र सुनारले त आइजिपीलाई फेरि दनक दिए, मानमर्दन भएको लाग्छ भने गएर अदालतमा उजुरी हाल्नु, म कठघरामा उभिएर बयान दिन तयार छु भनेर अनेक अनेक फेरि आरोप लगाए। खगेन्द्र सुनारलाई यो शक्ति कहाँबाट मिलिरहेछ होला?
त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो अदालतमा मुद्दा गर, कुनै के गर, कसो गर भन्ने हुन्छ नि। एउटा कुरो के हुन्छ भने प्रहरीमा एउटा लामो समयदेखि अनुभव प्राप्त व्यक्ति हुन् है अहिलेका दानबहादुर कार्की। त्यो चाहिँ दानबहादुर कार्की मात्रै होइन, तपाईँको चाहिँ नि प्रहरीमा कतिपयले त भन्छन् नि यो असैमा यति पैसा लिएर चाहिँ नियुक्ति दिने, पहिले पहिले चाहिँ थियो कि गोविन्दराज जोशी जिउँदैछन् सोधै हुन्छ है।
हो हो हो।
तपाईँ शिक्षा मन्त्री हुँदाखेरि कसरी कसरी चाहिँ नि छान्नुभयो त टिचर भन्दाखेरि त्यो त जिउँदैछन् सोधै हुन्छ है। प्राविको 25,000 रेट थियो त्यति बेला, यो यिनी कति 50-51 ताका चाहिँ नि शिक्षा मन्त्री भएको थियो क्यारे। निमाविको 30,000, माविको चाहिँ 50,000। त्यति पाएपछि त्यो प्रश्नपत्र लिखित मौखिक सबै पास हो कि। र कतिपय चाहिँ नि गृहमन्त्रीले आरोप लाउने गर्छन् नि, असैको रेट यति, इन्सपेक्टरको यति होइन भन्ने कुराहरू पनि आउँछन्।
हो हो।
तर त्यो त्यहाँभित्र गइसके बाहिर के के गरे कसो कसो गरे त्यो सङ्गठनको चाहिँ जिम्मेवारीमा पर्दैन। तर सङ्गठनको ग्रिपमा आइसके पछाडि जुन एउटा तालिम हुन्छ नि त, पढे लेखेका छन् नि त्यहाँ पनि, तपाईँलाई अचम्म लाग्ला इन्सपेक्टरमा भिडेर चाहिँ क्वालिफाई नभएकाहरू चाहिँ सिपाहीमा गएर भोलि चाहिँ म बढुवा हुन्छु, म त भित्रै आन्तरिक फाइट गर्छु भनेर गएका डिग्री होल्डरवाला पनि छन् नि।
छन् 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 छन्।
तपाईँको चाहिँ पुलिस भनेर चाहिँ त्यसरी चाहिँ त्यो हेप्ने उ गर्ने होइन। खगेन्द्रको चाहिँ खास कुरो के हो भने यिनलाई चाहिँ नि हामी विगतमा जाउँ त अलिकति
हो हो हो।
दलितलाई खै भनेर यिनले जुन समयदेखि चाहिँ नि होइन अभियान चलाए त्यो यिनलाई चाहिँ नि प्रमोट गर्ने को हो त? त्यो खोजौँ पहिले राज्यले होइन।
ए अँ अँ
जस्तो अहिले चाहिँ नि जस्तो लघुवित्त पीडितको नि के के भनिएको छ नि त, मलाई एउटा काम गरौँ नि त, तपाईँ एउटा सञ्चारकर्मी हुनुहुन्छ र सञ्चार क्षेत्रलाई पनि चाहिँ जस्तो सरकारी विज्ञापन नदिने भन्ने अस्ति जुन आएपछि अदालतले चाहिँ उल्टाइदियो के के भन्ने कुरो आयो नि, भनेपछि सञ्चार क्षेत्रले पनि ट्याक्स तिर्नुपर्छ भन्ने कुरो त छ नि त।
अँ हो हो हो। अँ
तपाईँ एउटा काम गरौँ न, जस्तो कुनै पनि चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्रिय प्रमुख वा सरकार प्रमुख बाहिर जाँदाखेरि विदेश भ्रमणमा जाँदाखेरि पत्रकारको चाहिँ नि एउटा निश्चित कोटा हुन्छ कि त्यो लानै पर्छ। आजसम्म मैले यो क्षेत्रमा काम गरेको यति भयो, मैले एकैपल्ट पनि किन होइन जान नपाउने भनेर तपाईँ माइतीघर मण्डलामा एक हप्ता तपाईँ धरना बस्न सक्नुहुन्छ?
अँ सकिन्न,
किन सक्नुहुन्न?
हामीसँग त्यो किसिमको सबै कुरा हुँदैन।
तर त्यहाँ वर्षौँदेखि मान्छेहरू चाहिँ त्यहाँ बसिरहेछन् त किन बसिरहेछन्?
आएको होला खानकी कतैबाट।
हो, त्यो भए हुनाले मैले के भन्छु भन्दाखेरि जस्तो खगेन्द्रलाई चाहिँ प्रमोट गर्ने को थियो, तपाईँ किन सक्नुहुन्न भने तपाईँलाई कसैले चाहिँ लगानी गरेका छैन।
अँ अँ
यो दुःख दिनु परेको छ कि राज्यलाई, सरकारसँग त्यो लेना देना के के गर्छौ गर, हामीलाई टाउको दुखाइको विषय भएन, राज्यलाई दुःख नदेऊ न होइन।
अनि खगेन्द्र सुनारलाई त्यसरी
र म भन्दैछु र यिनी चाहिँ अघिल्लोपल्ट ह्यात तरिका तपाईँ हामी यी संवाद गर्दा गर्दै चाहिँ नि ए खगेन्द्र पनि मन्त्रीमा सिफारिस भएछ भनेर चाहिँ नि आएको थियो त तपाईँ त्यो मोबाइल हेरे होइन, अनि मोबाइल हेर्दा हेर्दै ल खगेन्द्र पनि मन्त्री हुने भएछन् भन्दा भन्दै संवाद गर्दा गर्दै ए उनको त यो पनि रहेछ त्यो पनि रहेछ, यहाँ पनि मुद्दा त्यहाँ पनि रहेछ, यहाँ रहेछ त्यहाँ रहेछ दायाँ रहेछ बायाँ रहेछ, ल भएन भनेपछि त्यो कहाँ कहाँ मुद्दा छ के के छ त प्रहरी निकायलाई थाहा हुन्छ नि।
भनिएको हो हो हो। मुद्दै मुद्दा रहेछ।
अनि त्यति बेला चाहिँ नि तपाईँको त्यो समयमा चाहिँ नि यो उपत्यकाको चाहिँ नि तपाईँको कमान्ड त दानबहादुर सरले सम्हाले होइन।
हो,
भनिसके पछाडि अब अहिले चाहिँ त्यो जुन म्यादी प्रहरीको जुन छ नि ड्रेसको कुराहरू जुन चाहिँ छन्, अघिल्लो कटवाल चाहिँ नि गृहमन्त्री हुँदाखेरि होइन भएका कुराहरू हुने त त्यति बेलै चाहिँ कुरो उठेको थियो, 48-50 करोड घोटाला भयो भन्ने कुरो।
ड्रेसको कुरा गरेको छ।
त्यसमा दानबहादुर सर कहाँबाट जोडिनु? र अब हुनेवाला टेन्डर भन्छन्, अब हुनेवाला होइन यो के भन्न खोजिया कि अब हुनेवालामा पनि गर्छ सारे त गऱ्यो भनेदेखि सम्बन्धित निकायमा चाहिँ उजुरी बाजुरी गरे भइगयो नि। जस्तो सुडानको डार्फरमा भएको चाहिँ नि होइन त्यो सुरक्षाकर्मीको बन्दोबस्तीको सामग्रीको चाहिँ जुन छ नि त्यो खास कृष्ण सिटौला हो कि मुख्य हतियार, तर नेपालका चाहिँ नि 3 जना प्रहरी प्रमुखहरू अख्तियारले डामे नि त।
आखिर दावेदार छन् नि, मैले चाहिँ कहाँ के अनियमितता गरे त्यसको चाहिँ हेर्ने होइन निकायहरू छन्, मैले अघि नै भने नि हरेकको चाहिँ निकायहरू छन् है।
अनि यो आइजिपीलाई खुइल्याउन खगेन्द्र सुनारले किन यसरी हात धोएर लागिरह होलान्?
मलाई जहाँसम्म लाग्छ कारण त होइन, उनी लागे होइनन्, उनी होइनन्,
त्यो हात धोएरै लाग्नुपर्नेको कारण के होला? उनी होइनन्, उनको स्पोन्सर हो।
उनलाई कसैले प्रमोट गरेका छ? चुच्चे ढुङ्गा उही टुङ्गियो भने जस्तै यिनलाई चाहिँ जसले चाहिँ दलितलाई खोइ भनेर चाहिँ त्यहाँ उभ्याउन लायो होइन, त्यो शक्ति अहिले चाहिँ के छ भन्दाखेरि हो खगेन्द्रले एउटा चाहिँ कुरो ठिकै भने हुन् कि त्यो तपाईँको चाहिँ जुन प्रहरीमा चलखेल हुने आदि इत्यादि कोनि के कता कता बिचौलियाहरूको चाहिँ त्यो चिज हुन्छ, त्यो चिज छ। जस्तै एउटा उदाहरण म दिन्छु, त्यो सार्क सम्मेलनमा जति बेला चाहिँ नि हाम्रो के अरे लोकमान सिंह कार्की चाहिँ अख्तियारको प्रमुख थिए नि त, त्यो त्यही समयमा नेपालमा सार्क शिखर सम्मेलन भएको थियो कि, अन्त सिटी हुन्छ नि पार्ने, अन्त 15 रुपियाँको सिटीलाई चाहिँ नि उनका सम्धिलाई चाहिँ नि त्यो प्रहरीले खरिद गर्नु है भनेर चाहिँ नि 250 कि 55मा खरिद गर्न लाए जबरजस्ती, नत्र 12 कि 13 पर्ने भनेर चाहिँ थर्काएका छन्।
ए
अख्तियारको प्रमुखले नि थर्काएपछि त अब थर्कमान भइगयो नि। अनि त्यो बजाज कम्पनीको चाहिँ नि बाइक किनेको थियो त्यति बेलाको 2,55,000 रुपियाँको चाहिँ 5.5 लाख कि 6 लाखमा चाहिँ नि किनाइदिएका छन्। यस्ता त के के गरे गरे नि, गर्ने काम त के पनि गरे, नगर्ने जति सबै गरे। अब प्रहरी सङ्गठनलाई अब चाहिँ चाहिएको के के हो त? त्यो त टेन्डर प्रक्रिया हुन्छ हो, त्यसमा चलखेल गर्न गराउनको लागि सायद मलाई जहाँसम्म लाग्छ दानबहादुर कार्की चाहिँ बाधक भए, उनले चाहिँ पारदर्शिता निष्पक्षतामा जोड दिए। अब चाहिँ त खगेन्द्रले नै भने जस्तो बिचौलियाहरूको मनोबल चाहिँ गिर्यो। अब के गरे भन्दाखेरि ल खगेन्द्र तँलाई हेर, हामीले पहिले पनि मन्त्री बनाउन खोजेकै थियौँ, सांसद त भइस्, अब तेरो त के के रहेछन् त्यो त हामीलाई पनि थाहा भएन, अब यसलाई चाहिँ नि फाल गृहमन्त्री बरु तँलाई राख्छौँ, त्यसका लागि त यो बोल
ए गृहमन्त्री फाल्ने योजना हो कि दानबहादुर कार्की आइजिपी मात्रै फाल्ने योजना हो?
होइन नि। गृहमन्त्री नफालिकन त आइजी त त्यहीँ जोडिन्छन् नि त, अनि
ए आइजी फालियो त स्वत गृहमन्त्री फालिन्छ
होइन नि, गृहमन्त्रीलाई नै यिनीहरूले चाहिँ नि फाल्ने कोसिस गरिरहेछन्, त्यसका लागि प्रहार चाहिँ ड्याङ ड्याङ चाहिँ आइजीमाथि गरिरहेछन् कि
नैतिकताले। ए सेटिङ त्यो हो भनेपछि त्यही भएर त रवि लामिछानेले दिएको निर्देशन पनि मान्दैनन् खगेन्द्र सुनारले, गृहमन्त्रीले दिएको निर्देशन पनि मान्दैनन्।
भएको चाहिँ त्यो हो नि त खास
अब प्रधानमन्त्रीले निर्देशन दिएको छ कि छैन त्यो बाहिर आएको छैन, थाहा छैन। गृहमन्त्री पार्टी सभापतिको निर्देशन विपरीतै खगेन्द्र सुनार किन यसरी खनिए भनेको त सेटिङ त्यहाँको हो भनेपछि।
होइन, हुने नै त्यही हो। जस्तो चाहिँ नि तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि बुट जुत्ताकै मात्रै कुरा गर्ने हो भने जस्तो राज्यले चाहिँ तपाईँको चाहिँ भनौँ न गृह प्रशासनले दुई जोर चाहिँ वर्षमा दिनुपर्छ कि, एक जोर जुत्ता मात्रै पाएर बिचरा 3-4 वर्ष तपाईँ चाहिँ यसो ध्यान दिएर हेर्नु, सडकमा त्यो चाहिँ प्रहरीको बुट हुन्छ नि, कति ठाउँ चाहिँ टाल्या हुन्छ, कति ठाउँ सिलाएको हुन्छ होइन, कतिपयले त बिचरा आफ्नो व्यक्तिगत चाहिँ गोजीको पैसाले पनि बुट जुत्ता किनिरहेका हुन्छन्।
हो।
भनेपछि त्यो गुणस्तर एकदम कम गुणस्तरका ल्याएर चाहिँ दिने त्यो हुन्छ कि, त्यो सेटिङमा गर्छन् धेरैले, नत्र तपाईँ आफै भन्नु न प्रहरी अफिसरले लगाएको र चाहिँ तपाईँको चाहिँ नि सिपाही जो हुन्छन् नि उनीहरूले लगाएको त टेन्डरमा त एउटै हो नि त।
गर्छन् गर्छन्। एउटै हो, तर ड्रेसमा किन आकाश पातालको फरक हुन्छ?
अनि होइन ड्रेस त हेर्दा त त्यही देखिन्छ, सुरुमा टक्क सिलाएर चाहिँ जुन ह्यान्डओभर गरिन्छ नि चट्टसँगले चाहिँ एकदम सुकिला पुकिला नै देखिन्छन्। त्यही महिनामा त दुई तिनपल्ट 3-4 पल्ट धोएपछि अनि अफिसरको चाहिँ जस्ता तस्तै, अनि उनीहरूको चाहिँ के भयो नि, पैसा त आखिर एउटै गएको छ त।
एउटै हो।
भनेपछि बिचौलियाहरू चाहिँ हाबी हुने चाहिँ खास त्यो हो र त्यसलाई चाहिँ रोक्ने चाहिँ काम भनेको मैले चाहिँ पाएको सूचना है। त्यो चाहिँ दानबहादुर कार्कीले यो चाहिँ बिचराहरूको यी सिपाहीहरूको है यो पेट काटेर जस्तो खानाकै कुरा गरौँ न, ए बाबा एक साग भात त राम्रो खाना दियाउ न हो बिचराहरूलाई, 24 घन्टा ड्युटी छ प्रहरीको,
त्यही त।
10-5 10-4 होइन नि, शुक्रबार चाहिँ नि होइन
प्रधानमन्त्री जस्तो विकेन्ड मनाउन जान पाउने होइन नि।
होइन नि त, उनीहरूको त शनिबार आइतबार औँसी पूर्णिमा सबै चाहिँ तपाईँको चाहिँ ड्युटी छ।
होइन खगेन्द्र।
अनि त्यस्तो चाहिँ 24 घन्टा खटिनु पर्ने प्रहरीको त्यो घाँस काटेर चाहिँ त्यो चाहिँ नगरौँ भन्दा रहेछन् कार्की। अनि फाइदा त्यही छ मुलुकमा चाहिँ 1 लाखको हाराहारीमा चाहिँ खाना खुवाउँदाखेरि ल धेर पनि परेन मानौ 20 रुपियाँ मात्रै केजीको तलमाथि गर्ने हो भने 1 लाख चाहिँ प्रहरीले खाँदाखेरि कति केजी चामल खपत हुने भयो? चामलको मात्रै गरेँ है मैले, अरू बाँकी त कुरै छोडिदिनु न। अनि तपाईँ एक दिन तपाईँलाई म चाहिँ प्रहरीको चाहिँ अधिकृत मेसमा खाना खुवाउँछु, खाना खुवाउँछु है, अनि त्यो खाना त्यो हेर्नुहोस्, अनि चाहिँ जुन सिपाहीहरूले चाहिँ खाने छ नि होइन, त्यो पनि खुवाउँछु, खानुहोस् त, 2 ग्लास लिएर देखाउनु न मलाई।
सिपाहीले खाने खाना। अनि यो खगेन्द्र सुनारलाई पार्टी सभापति रवि लामिछानेले कारवाही गर्ने बेला भएन भने?
प्रष्ट भनिदिन्छु, लामिछानेले खगेन्द्रलाई कुन हिसाबले चाहिँ तपाईँको चाहिँ कारवाही गर्ने?
अनुशासनहीन व्यवहार गर्यो, पार्टीको निर्देशन मानेन भनेर।
अनि पार्टी सभापति होइन, पार्टी सभापतिको त्यो अनुशासन छ
अनुशासन बनाउने मान्छे हो उहाँ त, पालना गर्ने मान्छे हो।
होइन। अहिले पनि फेरि पनि भन्ने मैले यो हाइलाइटमा राखे हुन्छ, अहिले पनि वैधानिक रूपमा रवि लामिछाने भन्ने चाहिँ तपाईँको चाहिँ लबस्तरो यो मेरो देशको वैधानिक नागरिक नै होइन के, हुँदै होइन।
भनेपछि खगेन्द्र सुनारलाई रवि लामिछानेले कारवाही गर्न सक्दै सक्दैन?
बरु खगेन्द्र सुनार चाहिँ बरु तपाईँको नेपालको नागरिक वैधानिक नागरिक हो, रवि होइन के। अहिले पनि, अहिलेको अवस्थासम्ममा पनि मैले अहिले पनि भने तपाईँलाई, यदि रवि लामिछाने वैधानिक नेपाली नागरिक भएको चाहिँ प्रमाण ल्याउँछन् भने उनको म आजीवन कमारो बस्न तयार छु।
त्यो हिसाबले कारवाही गर्न सक्दैन।
कमारो भन्ने शब्द मैले प्रयोग, कमारो बस्छु पनि, आधिकारिक चाहिँ तपाईँको चाहिँ नागरिक भएको दस्तावेज प्रमाण चाहियो
खगेन्द्र सुनारलाई रवि लामिछानेले कारवाही गर्यो भन्ने समाचार आयो भने के हुन्छ एक दिन?
है। त्यो त मलाई जहाँसम्म लाग्छ त्यो सक्दैन, सक्दै सक्दैन, त्यो मिल्दै मिल्दैन।
सक्दैन।
कसरी मिल्छ? मिल्छ कसरी त्यो भन्नु न।
पार्टीको अनुशासन तोड्यो भनेर,
पार्टीको के अनुशासन छ?
पार्टीको अनुशासन, सभापतिको निर्देशन पालना गर्नुपर्ने नियम छ,
होइन, पार्टीको अनुशासन के होइन, नियम पो छ त
त्यो नियम कार्यान्वयन नभएको भएर कारवाही गर्ने
होइन। मलाई एउटा कुरो भन्नु, जस्तो अहिलेसम्म जे जे नियम छन् नि कार्यान्वयन भएको चाहिँ कहाँ छ त्यो चाहिँ देखाइदिनु न।
उनीहरूको पार्टीभित्रको आन्तरिक कुरा हो त्यो।
कोही खेती किन बोराले बेसी गयो, बस्दै कुरो लगाऊ पहिराले जस्ता तस्तै भनेपछि उहाँ अस्ति तपाईँको चाहिँ आफ्नै दस्तावेज पढ्दैछन् काजी बाजे होइन, ए तपाईँको चाहिँ राष्ट्रपति पौडेल होइन, आफैले ल पढिदिनु है भनेर दिया हो नि त।
हो हो हो।
अनि पढ्दा पढ्दै चाहिँ उनी सुईको चा आफैले दिएको प्रतिवेदन पढ्दैछन्, उनी सुईको चा ठोके। पछि सोद्धाखेरि मलाई टोइलेट लाग्यो त के गर्ने? त्यही चाहिँ तपाईँको चाहिँ आशिकाले मलाई पनि त यहाँ मुत्ला मन लाग्यो हिँडेँ भनिन्।
जानु नपाउने भनिदिए।
भनेपछि कसले कसलाई चाहिँ यहाँ नियन्त्रण गर्ने, कसले कसलाई के को लागि चाहिँ अनुशासन सिकाउने, के को कारबाही, के को नीति, के को नियम? यो त अहिले नयाँ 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 जान्नेलाई छान्ने भनेको छ नि।
अस्ति अन्तिम चेतावनी दिएको होइन रवि लामिछानेले खगेन्द्र सुनारलाई,
अनि यो त कस्तो हो भनेदेखि नि
अबदेखि त्यस्तो नगर्नु होला, फेरि तपाईँहरू घर फर्किनु पर्ला भनेर भनिए त।
होइन नि,
हिजो खगेन्द्र सुनारले त फेरि भनिदिए तपाईँले कारवाही गर्नुहुन्छ भने गर्नुहोस्, म दैलेखको टिकट काट्छु अहिले नाइट बसको भनेर।
तपाईँले यो प्रसङ्ग गर्दाखेरि ठ्याक्कै मैले चाहिँ नि सोले फिल्म सम्झेँ कि यो चाहिँ अन्तिम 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 भन्छन् नि,
हो।
एउटा युग हुँदो रहेछ कि। जस्तो पहिले चाहिँ भारत 47मा स्वतन्त्रता प्राप्त गर्यो भनिन्छ नि त, स्वतन्त्र भयो ब्रिटिसबाट भनेपछि त्यति बेलाका स्वतन्त्र सङ्ग्रामका चाहिँ फिल्महरू बन्थे। पछिल्लो समय भारतमाथि अलिकति चाहिँ आतङ्कवादी चाहिँ हमला हुन थाल्यो नि, त्यो बेलामा देशभक्तिका फिल्महरू बन्थे कि, जस्तो भगत सिंहहरू होइन, त्यो उनीहरूको जीवनमा चाहिँ आधारित फिल्महरू बन्ने। अनि त्योभन्दा अगाडि चाहिँ जस्तो गाना, राम्रा राम्रा गानाहरूका फिल्महरू त्यो एउटा लय आउँदो रहेछ कि, जस्तो बेटा भन्ने फिल्म भयो, आशिकी भन्ने भयो होइन, गीतहरू राम्रा राम्रा भएका कि।
हो हो हो।
अनि त्योभन्दा अघिल्लो कालखण्डमा एउटा डकैती युग थियो।
अँ।
त्यो सोले फिल्म चाहिँ मैले ठ्याक्कै किन सम्झेँ भने यो नयाँ जान्ने छान्ने जुन भन्नुभयो नि, अन्तिम चेतावनी भन्दा अब हेमा मालिनी मन परेछ धर्मेन्द्रलाई, माथि पानीट्याङ्कीमा चढेछन्, ए गाउँवाला हो यो चाहिँ केटी मलाई मनपर्छ, यसले मलाई चाहिँ I love you भन्यो भने म त अब यहाँ 3 गर्नुन्जेलसम्म भन्यो भने म हाम फालेर म ज्यान दिन्छु भन्छन् धर्मेन्द्र।
अँ। अँ। अँ।
अब एक
दुई।
भन्ने, दुई, ए छिटो भन्दैन है, छिटो भन्दै भन्छन् त्यहाँ टोलीहरू, अनि तिन भन्छ कि भने भन्नेवाला छैन, अन्तिम है भनेको छ नि त।
अँ। अँ। अँ।
2.25, 2.5, 2.75 भन्नुन्जेलसम्म हेमा मालिनी टस न मस भएपछि यति भन्दा पनि तैँले मानिनस्, मर्नेको चाहिँ कार्यक्रम चाहिँ क्यान्सल भनिदिन्छन् धर्मेन्द्र।
अँ।
भनेपछि जति भन्दा पनि लागेन, हेर थेत्ता राखिँदैन तँलाई, तँलाई कारबाहीको कुरो चाहिँ क्यान्सल भन्छन् रविले। र अर्को कुरो तपाईँलाई मैले भन्ने, यो डकैती युगको चाहिँ एउटा उदाहरण, यो नयाँ जान्ने छान्ने जुन भनिन्छ नि, यो नयाँ जान्ने छान्ने भनेपछि त्यही डकैती युगको चाहिँ नि एउटा कुन फिल्म हेरेको थिएँ मैले, यो चम्पारण भन्ने एउटा ठाउँ रहेछ, त्यो चाहिँ डाकाको असाध्यै बिकबिकी भएको ठाउँ। त्यो कुन फिल्म हो मैले चाहिँ सम्झेँ भने भनिदिउँला त्यो, अथवा अहिले त गुगलमा खोजे भेटिहालिन्छ। चम्पारणमा चाहिँ कस्तो भन्दाखेरि डकैती गर्ने अनेक अनेक शैलीहरू के डाकाको। अनि एउटा चाहिँ सम्पन्न परिवारको चाहिँ एउटा छोरोलाई नै उठाएर लगेको थिएन, अपहरण गरे नि त त्यो फिरौतीको लागि।
हो।
अनि फिरौतीको लागि अब बाबु अलिक लोभी परेछ क्यारे, वास्तै गरेन कि, वास्तै गरेन, केही पनि गरेन। अनि पछि चाहिँ निकै वर्ष पछाडि त्यो जुन अपहरणमा परेको केटो छ नि, त्यो गाउँमा फर्कियो, डाकाहरूले मारेनछन्।
ए। अँ।
ओहो ठुलो चाहिँ उसलाई स्वागत गरे, हर्ष बढाइ गरे, सारा गरे, सारा गरे, सारा गरे।
अँ।
अनि त्यस पछाडि चाहिँ त्यो गाउँठाउँमा अब चाहिँ अब हुने खानेकै छोरो अलिकति होइन, परिवारको चाहिँ नि अब होइन यसो चाहिँ पहिलेदेखिकै चाहिँ एउटा विरासत बोकेको, अब त्यहाँका चुनाव सुनाव पनि हुन्छन्। अब उही उठो उसलाई जिताए गाउँलेले, जिताए। त्यस पछाडि चाहिँ अब त्यहाँ त खास समस्या भनेको दिनौ डाकाको हो कि, डाकालाई चाहिँ कसरी प्रतिकार गर्ने, के के गर्ने, अब यसले चाहिँ केही गर्ला भनेर नि मतदान गरे, कसरी जोगिने, आफ्नो ठाउँ कसरी जोगाउने भन्ने कुरो त यसले गर्छ भन्ने विश्वासले चाहिँ मतदान गरे, जनताले चुनाव पनि जित्यो।
हो।
चुनाव जितिसके पछाडि त ऊ त झन् जिम्मेवारी थपियो नि त। अनि जस्तो मानौ है यो ठाउँ चम्पारण, अब म त्यहाँको चाहिँ इलेक्टेड चाहिँ के भएँ जनप्रतिनिधि, अब तपाईँ पनि त्यहाँको अलिकति हुने खाने त्यस्तै हुन्छ कि यो चाहिँ जनता कोनि के के भन्ने कुरो त छोडिदिनु, ती चुनावका बेलामा मात्रै जनता ती साधारण सम्झिने हो भनेको माथि माथिकै लेभलमा घुम्छ क्या यो। अनि म के गर्दो रहेछु मानौ, त्यो जुन अपहरणमा परेर चाहिँ पछि चाहिँ चुनाव जित्यो नि त, ऊ जस्तो तपाईँ पनि सम्पन्न, तपाईँ कहाँ जाने यताउति गर्ने होइन। अनि ठ्याक्कै उसले चाहिँ के गरेर सूचना उतारिँदो रहेछ कि डाकालाई, ल त्यो गोकर्णको घरमा त यस्तो छ त, फलाना ठाउँमा यस्तो त्यस्तो, उसले त ट्रेनिङ लिएर आएको छ नि त, कहाँ के छ कसो छ सबै।
ए डाकालाई। अँ।
अनि त्यो म्याप स्केच बनाएर चाहिँ डाकालाई दिँदो रहेछ। तपाईँको घर भोलि हानिदिइहाल्छ नि डाकाले। हो गोकर्णको चाहिँ हानेछ भनेपछि अरू पनि त्राइमाम त्राइमाम त्राइमाम। अनि अब यो भाइको बिचरा क्यामेराम्यान भाइकोमा चाहिँ अब ऊ पनि सम्पन्नै हो, त्यहाँ म गएँ एक दिन दुई गर्दै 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 त्यो चम्पारणका चाहिँ ती चाहिँ धनी मानी चाहिँ सेठ महाजनहरू जो जो छन् नि सबैलाई चाहिँ त्यो चाहिँ अपहरणमा केही समय भनेको बाहिरका, बुझ्नुभयो नि, बाहिरबाट चाहिँ चम्पारणमा प्रवेश गरेको मान्छेलाई त्यहाँका चाहिँ जनताले विश्वास गरेर मतदान गर्दाखेरिको परिणाम भोगे के चम्पारणवासीले। अहिले नेपाल भनेको हाम्रो मुलुकले भोगिरहेको त्यही हो।
अब हिजो अँ।
एउटा ठग अमेरिकामा बसे भन्छ, त्यहाँ पनि ठग्दा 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 चाहिँ इराकी बैला त लैला लेजाडको चाहिँ हालत के छ त गुगल गर्नु केही बाँकी राखेको छैन।
अँ। अँ। अँ।
अनि यसले मेरो भविष्य बनाउँछ भनेर चाहिँ तपाईँको चाहिँ जनता पछि लाग्छन् भने यो देशको योभन्दा दुर्भाग्य के हुन्छ? त्यति मात्र होइन, अनि त्यस्तै चाहिँ ठगले गोक्रो फुलाएर चाहिँ नि बोल्छ आमा, जो चाहिँ तपाईँको चाहिँ आजीवन मैले बारम्बार भनेको छु, चुनौती हो मेरो यो वर्तमान चाहिँ खरानी सरकारलाई। यो देशमा यदि न्याय छ, कानुन छ, कानुनी राज्य हो भने मेरो देशको प्रधानमन्त्री भइटपलेको व्यक्तिलाई एकपल्ट तपाईँको चाहिँ नि के छ भन्दाखेरि नार्कोनान भन्छन् नि यो, अथवा लागु औषध चाहिँ सम्बन्धीका विज्ञ डाक्टरलाई एकपल्ट परीक्षण गरिदिउन भनेको। यदि उनी चाहिँ दुर्व्यसनी होइनन्, लागु औषधि खाँदैनन्, आइस भन्ने प्रयोग गरेकै छैनन् भनेदेखि मलाई अफवाह फैलाएको आरोपमा राज्यले सबैभन्दा ठुलो चाहिँ त्यो कडी कडाउ हुन्छ नि जुन सजाय के छ अधिकतम, त्यो मलाई गरे त भइगयो। अनि यस्ता मान्छेले आमा यसले देश बनाउँछ भनेर चाहिँ पछाडि लाग्ने, हे बाबा।
नेपाली जनता।
अनि ग्यास पाइएन, ए पाउँछौ ग्यास, बिस्तारै बिस्तारै ग्यास, ल ग्यास पाएर के गर्छौ, बिस्तारै बिस्तारै खाद्य सङ्कटको चाहिँ नि होइन एकदम यो हुँदैछ है, यो हुँदैछ।
अब
6 महिना पुग्ने खाद्य राख भने राजा महेन्द्रलाई यो कुरो थाहा थियो, दूरदर्शी तपाईँको चाहिँ व्यक्तित्वले त्यो गर्छन्।
अँ।
सिंहदरबारदेखि त्यो भद्रकाली चाहिँ त्यो मुख्यालय छ नि, त्यो लामो पुल याद गर्नुभएको छ?
अँ। अँ, हो।
त्यो पुल मात्रै होइन नि, माथि त पुल भयो, तल त सबै चाहिँ खाद्य संस्थानले चाहिँ त्यो 6 महिना पुग्ने चाहिँ नि छ नि अन्न भण्डार गरेर राख्ने चाहिँ ठाउँ बनाएको छ त्यहाँ।
ए
6 महिना पुग्ने भण्डार गरेर राखिदिया हो है भन्दैछु मैले। भोलि साँच्चै खाद्य सङ्कट त हुँदैछ। अनि यो मलाई अहिले यसो भन्दाखेरि गाली गर्नेहरू उनीहरूलाई चाहिँ भोक लाग्दैन।
अब हाम्रो देशको गृहमन्त्री सुदन गुरुङ आफू गृहमन्त्री बनेको भन्ने उहाँलाई विश्वासै रहेनछ। उहाँले त बेला बेलामा आफ्नो पिएसओलाई ए म साँच्चीको गृहमन्त्री हो त भनेर सोध्नुहुन्छ अरे, त्यसपछि पिएसओले हो सर भनेपछि ए म गृहमन्त्री रहेछु भन्छन् र हिजो गृहमन्त्री सुदन गुरुङले आफ्नै मुखले भने यो
त्यो त तपाईँलाई मैले होइन उनी गृहमन्त्री नियुक्ति होइन उनको नियुक्ति भएकै भोलिपल्टको मेरो भिडियो हेर्नु मैले त्यहीँ भनिदिएको छु त। चिमोटा लाउँछन् होला टोलीहरूले त हो कि होइन भन्ने कुरो थाहै छैन भने।
त्यो ठ्याक्कै भनिदिए आफ्नै मुखले।
जस्तो प्रधानमन्त्री जो छ नि उसलाई पनि थाहा छैन म प्रधानमन्त्री हो भन्ने कुरो नै उसलाई ज्ञातै छैन।
गृहमन्त्री त अलिकति बोलक्कर हुनुहुन्छ, बोल्नुभयो, प्रधानमन्त्री पनि त्यस्तै हो।
अनि एउटा कुरो नि उसको पनि होइन, उसको पनि त पीडा बुझिदिनु पऱ्यो नि त।
कसको?
प्रधानमन्त्री भैट बनेको जो छ नि यो देशमा उसको पनि त पीडा बुझिदिनु पऱ्यो नि। त्यो 17 मिनटदेखि 18 मिनट हदैमा भने के चेपेर बस्दाखेरि
खपेर बस्दा।
त्यो मिल्दै मिल्दैन त। अनि उही चाका चुर्ना भयो जस्तो भइहाल्छ। अनि कहाँ त धेरै लामो समयको लागि नबोलाइदिया हो, बोल्न पनि धेरै नलायो कि ठिक्क मात्रै गरिदिया हो।
सुदन गुरुङलाई विश्वास छैन आफू गृहमन्त्री भएको भनेर।
तपाईँलाई नि मैले बारम्बार भने, तपाईँ भने फिटिकै टेरेको त्यो जानु न, संसदीय दलको कार्यालय त ती छ, तपाईँलाई त चाहिँ समस्या छैन नि त त्यहाँ जान। सांसद भेटे सांसद, मन्त्री भेटे मन्त्री, जसलाई भेट्नुहुन्छ यो तपाईँ सांसद होइन हो, यो सांसद भनेको के हो भनेर मात्रै सोधिदिनु न, मन्त्रीलाई भेट्नु मन्त्री भनेको के हो भनेर सोधिदिनु न, सोध्नु। अब त एक दुईजनाले जाने होला, त्यही पनि बिर्से। यिनीहरूलाई अहिले अर्को किसिमको चाहिँ औडा भएको छ अरे।
के किसिमको?
जस्तो त्यो अस्ति सिंहदरबारको नाम फेर्नुपर्छ भन्ने अर्को चाहिँ चितवनतिरबाट चाहिँ छन् नि, उता पेप्सी कोलाको के टोलमा चाहिँ बस्ने के त्यो यसो चाहिँ अखडा हुन्छ नि त, अरू केही पर्दैन।
हरि ढकाल। हो हो हो।
सेयरको चाहिँ मूल्य छ नि पुरै चाहिँ तल झरेको छ नि त, त्यसको पीडा हो, औडा भएर बोल्या हुन्। त्यो सर यसो माथि जाने हो भनेदेखि नि सिंहदरबारको नाम पनि फेर्नु पर्दैन, केही पनि गर्नु पर्यो, केही पनि। उनलाई त्यो चाहिँ सेयरको लगानी जुन छ नि त्यो डुबेकोमा उनी कुन दिन बौलाउँछन्, यिनलाई पनि अलिक कन्ट्रोल गरिदिया हो।
ए राम्रै डुबेको छ अरे है हरि ढकालको सेयरमा पैसा।
राम्रै हो र अति राम्रो डुबिया छन्।
ए राम्रै लगानी थियो क्या अरे हरिको?
आफू चाहिँ नि सांसद, आफू होइन दुई तिहाईको चाहिँ तपाईँको चाहिँ लगभग सरकार आफू ती, अनि विज्ञ अरे अर्थतन्त्रको अर्थ होइन अर्थशास्त्री विज्ञ, अनि यस्ता सबै विज्ञ जान्ने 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 हुँदाखेरि त चाहिँ त्यो सेयरको हालत त्यो हुँदो रहेछ र आफ्नै डुब्दा रहेछन् भने बाँकी जनताको हालत के होला?
अब फेरि यो डुबेको अवस्थामा हिजो प्रधानमन्त्री बालेन शाहले एउटा नयाँ उर्दी जारी गर्नुभयो, सबै सरकारी निकायमा मेड इन नेपाल भएको सामानहरू प्रयोग गर्नु, फर्निचरदेखि खानेकुरादेखि हरेक कुराहरू नेपालमै उत्पादन भएको मात्रै प्रयोग गर्नु है, विदेशमा उत्पादन भएको नगर्नु। अब सबैलाई थाहा छ नेपालमा सियोसम्म उत्पादन हुँदैन। बालेनले भन्नु खोजेको के हो यो?
त्यो त तालमा बिचरा कति बेला के बोले नि थाहा छैन त उनीहरूलाई, अनि मैले के जवाफ दिनु,
ए बोल्न मन लाग्यो त्यति बोलिदिया हो।
के गर्नु त, केही न केही त गरिदिनु पऱ्यो नि त। ए छ है मुलुकमा प्रधानमन्त्री पनि केही त गर्दै रहेछ भन्ने त गरिदिनु पऱ्यो नि त, नत्र नाङ्गो भएर हिँड्नुपर्छ प्रधानमन्त्री स्वयं। त्यो जुन गाडी चाहिँ चढेर हिँडिरहेको छ नि त्यो नेपालमा बन्या हो।
उहाँको लुगै नेपालको होइन नि, उहाँले लगाउनु भएको कोट नेपालको होइन, चस्मा नेपालको होइन,
एकछिन एकछिन ए अनि त भात खाने चाहिँ चामल चाहिँ कहाँको अरे?
चामल पनि नेपालको होइन।
त्यही भएर भोकै बस्नुपर्छ, नाङ्गै हिँड्नुपर्छ। त्यही भएर नाङ्गा हो, धेरै चाहिँ अर्ती बुद्धि नदिया हो। उत्पादन चाहिँ के हो, मुलुकको चाहिँ कुन भागमा होइन कुन कुन चाहिँ जमिनमा कहाँ कहाँ के के फल्छ, विज्ञहरूसँग परामर्श गर, थपक्कसँगले उत्पादन गर, उत्पादन गरिसके पछाडि चाहिँ बजारमा ल्याऊ,
अनि गफ देऊ।
अनि बजारमा ल्याउने अनि यो यो ठाउँमा छ है भन्ने, अनि जुन विदेशबाट चाहिँ आयात गरिन्छ नि कन्ट्रोल गर्ने त्यसलाई। जस्तो ट्रम्पले चाहिँ ट्यारिफ बढाउने भन्छन् नि, हो ट्यारिफ बढाउने हो कि के गर्ने हो कि कसो गर्ने हो कि स्वदेशी उत्पादन त्यो त राम्रो कुरो नि।
हो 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 हो।
ए यो मैले लाएको छु नि, यो पनि चाहिँ तपाईँको चाहिँ बन्थ्यो होला नेपालमा, खोइ त भन्नु पऱ्यो नि त।
बनाएन।
यो त बङ्गलादेश, उहाँको छोरी चाहिँ लन्डनमा, छोरी पठाइदिए पठाइदिए बिहान यसो ब्याडमिन्टन खेल्दाखेरि चाहिँ लाउनु पऱ्यो टी सर्ट, दुई तिनवटा पठा पठा भनेको, म पनि हुन्छ बाबा भनेर भनी साथी आउँदाखेरि चाहिँ ल्याइदिएको थियो।
अनि निकै राम्रो चाहिँ प्याकेट थियो कि, यसो खोलेर हेरेँ, अब मेड इन लन्डनको चाहिँ हुन्छ नि त आफूलाई पनि, यसो हेरेको त यहाँ चाहिँ मेड इन बङ्गलादेश पो रहेछ। बङ्गलादेश जस्तो चाहिँ देश जुन छ नि गार्मेन्टमा चाहिँ उसको पनि योगदान राम्रो छ है विश्व बजारमा।
हो हो
यहाँ तपाईँले देख्नुभयो यहाँ वाणिज्य ब्याङ्क, यहाँ पानीट्याङ्कीदेखि यतापट्टिको, अनि यो कम्पाउन्डभित्र देख्नुभयो खरानीहरूले चाहिँ त्यो 24 गते जलाएका गाडी र बाइकहरूको हाला देख्नु भएको छ नि।
हो, देखेको छु। छ छ छ छ, देखेको छु, सधैँ हिँड्दा जाँदा देखिन्छ।
अनि होइन, मैले यो देशका चाहिँ जनताको मनस्थिति नबुझ्या हो कि मै नबुझ्ने अबुझ हो कि, छर्लङ्ग आँखाको अगाडि खरानी बनाएको देखाएको छन् नि। अनि यो क्षेत्रबाट अनि त्यही पार्टीका चाहिँ उम्मेदवारले चुनाव जित्छन्। अब यो चाहिँ तपाईँको वाणिज्य ब्याङ्कमा भएको चाहिँ जुन यही बिल्डिङमा भएको चाहिँ त्यो ब्याङ्कभन्दा एक तला माथि होला चण्डीराज ढकालको त्यो एउटा रेस्टुरेन्ट छ, अहिले सञ्चालनमा आयो कि आएन मलाई थाहा छैन, यी हो एक मिनटको बाटो होइन र यहाँबाट।
हो हो, एक मिनटको हो।
ती चण्डीराज ढकालले विदेशी मुद्रा आर्जनको निमित्त झापामा गार्मेन्ट्स यस्तै के यस्तो राम्रो चाहिँ चलो, यस्तो राम्रो चलो, यस्तो राम्रो चलो, सिद्ध्याइदियो। त्यो पनि गरी खान दिँदैन नि यहाँ। अनि के भन्छन् खराने सरकार, ल लगानीकर्ताहरू हो आओ आओ आओ, अरे के बोलिया, लगानीकर्ता पागल हुन्। पहिले तिमीहरूका देशका व्यवसायीहरूलाई व्यवसाय गरेर खान पाउने अवसरको चाहिँ वातावरण सिर्जना गरेन अनि आउँछौँ भन्छन् उनीहरू। यिनीहरू आओ आओ आओ, यो त उही चाहिँ एउटा भनाइ थियो कि अधिकारी पधिकारी पादको भक्कारी 300 जन्तीलाई भोकाले मारी भने जस्तो। अब जन्ती आउँछन् खाना छैन होइन, व्यापारी व्यवसायी आउँछन् आउँछन् है, अन्तर्राष्ट्रिय रूपमा राम्रो वातावरण भयो भने त आइहाल्छन् नि। अनि उही मिनबहादुर गुरुङको चाहिँ नि खरानी बनाइदिए जस्तो ठिक्क पार्छन् नि, खरानी बनाइदिने। उता सुन्दरी जलमा चाहिँ इजरायलीहरूले गरेको चाहिँ त्यो प्रोजेक्ट खोइ त, त्यो थाहा थियो कि थिएन तपाईँहरूलाई? थाहा छैन?
थाहा भएन।
इजरायलको एउटा विशेषता के छ भने, विशेषतः ऊ पनि मध्यपूर्व भन्छन् उनीहरू, हाम्रो यहाँबाट त भइहाल्यो खाडी राष्ट्र भनौँ न होइन, मरुभूमिको चाहिँ देश उनीहरूले चाहिँ दुःख गरेर कहाँ कहाँबाट संसारबाट चाहिँ माटो खोजेर ल्याए, माटो चाहिँ टक्क व्यवस्थापन गरे। अनि उनीहरूको चाहिँ जस्तो हाम्रो त यहाँ 60भन्दा बढी चाहिँ किसान छौँ नि त, उनीहरू 3% हुन् के, 3% किसान। अनि त्यो उत्पादन गरेको आफू पनि खान्छन्, बाँकी इजरायलीहरूलाई पनि खुवाउँछन् र युरोप अमेरिका निर्यात गर्छन्। पुष्प फलफुल होइन, अनि तपाईँको चाहिँ विभिन्न भनौँ न कृषिजन्य उत्पादन उनीहरूको नि त्यति भयङ्कर हुन्छ। त्यो प्रविधि ल्याएर यहाँ फुल, जस्तो हाम्रो त कस्तो छ भने चाडबाड संस्कार संस्कृति पनि विदेशीकै, अनि उत्पादन पनि विदेशीकै, पैसा र समय मात्रै हाम्रो स्वाहा। भ्यालेन्टाइन डे भन्छन्, अनि त्यो केटा र केटीले यसो फुल दिन्छन् नि, त्यो उनीहरू ए बाबा त्यो संस्कार संस्कृति चाडबाड त्यो पनि विदेशी, पैसा मात्रै हाम्रो चाहिँ फुल पनि विदेशी भने कि पैसा मात्रै हाम्रो दोस्त।
त्यो पनि विदेशी।
सुन्दरी जलमा इजरायलीहरूले चाहिँ त्यो एउटा प्रोजेक्ट ल्याएको थिए, पुरै चाहिँ यहाँ चाहिँ उत्पादन गर्ने, यहाँका जनताले पनि रोजगारी पाउने र त्यो निर्यात गर्ने कि युरोप अमेरिकै निर्यात गर्ने ठुलो चाहिँ एउटा योजना ल्याएको थिए। अब कहिले चाहिँ नेविसङ्घको नेता हुँ भन्दै चाहिँ चन्दा माग्न जाँदो रहेछ, कहिले अखिलको भन्दै जाँदो रहेछ, कोही अखिल क्रान्ति ए भने लगानी सगानी फिर्ता दोस्त। अवस्था त्यो छ। अनि खरानीले आइज भनेका भरमा आउँछन् व्यापारी व्यवसायी। त्यसो भन्दा पहिलो त जसले पनि सुरक्षाको प्रत्याभूति चाहिँ होइन खोज्छ नि त। म यो ठाउँमा किन आएँ त, म यो विगतमा केही समय बोलिरहेको थिएन नि कुनै पनि, म किन यहाँ अहिले आएँ भन्दाखेरि म गोकर्ण भाइकोमा गएर बोल्दाखेरि म सुरक्षित हुन्छु, मलाई कुनै पनि डर त्रास हुँदैन, म ढुक्कले चाहिँ मेरा चाहिँ अभिव्यक्तिहरू चाहिँ होइन निर्वाध रूपले चाहिँ म चाहिँ बोल्न पाउँछु भन्ने हिसाबले म ढुक्क भएर आएँ नि त।
हो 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 हो। लगानीकर्ताहरू पनि त्यस्तै हो।
लगानीकर्ताहरूलाई पनि के भने मैले यो देशमा चाहिँ लगानी गरेँ भने मैले यति वर्षमा यति प्रतिफल पाउँछु, मैले यो देशमा पनि गरेको थिएँ त्यहाँ भएन तर त्यहाँ चाहिँ हुन्छ भन्ने चाहिँ विश्वस्त भएर लगानी गर्छन् नि। अनि त्यो विश्वस्त हुने वातावरणको चाहिँ सिर्जना गरेका छन् त। ट्यापे मुन्द्रे सुन्द्रे जुल्फे सुल्फे कुण्डले मुण्डले चाहिँ घन्टेहरूले गर्नु पऱ्यो त उनीहरू आफै सुरक्षित छैनन्।
हो हो।
आफ्नै चाहिँ पार्टीका सांसदले भन्दैछन् दसैँ के अरे छठ पछाडि चुड्छौँ भनेर।
त आफैले त कुट्छु भनिरहेछ भने अनि बाँकीकाले के अगरबत्ती बालेर चाहिँ स्वागत गर्छन् यिनीहरूलाई? त्यसमा हुनाले एकपल्ट चाहिँ उसले भन्थे राय समालले एउटा कामना भन्ने पत्रिकामा पढाए होस् पहिले उहिले जमानामा 30-32 वर्ष अगाडि जस्तो लाग्छ। साथीभाइ हो फिल्मी दुनियाँ क्यामेराको कमाल, आफ्नो जिन्दगी आफै सम्हाल। अवस्था त्यो छ है, घन्टे हो के गर्छौ मैले भनिदिने काम हो। अब अझै पनि ट्याउ ट्याउ गर्छौ भने तिमीहरूका घन्टी तिमीहरूले अरूलाई बजायौ, तिमीहरूका चाहिँ पुरपुरोमा बजाउँछन् नेपाली जनताले, कसरी जोगिन्छौ जोगिने काम गर।
हस्, समय र समाजको लागि धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि धेरै धेरै।